अहिले चाहिँ म प्रज्वल भाइले लिन आएको छु गाइज होइन। अनि आजको भ्लग पनि स्टार्ट गरेको छैन। के छ, के सब्जी लिएर आयो खै?
सब्जी साग हो भाइ।
साग रहेछ टक्क। ल म चाहिँ बिहानै उठेको थिएँ, अनि बिहान उठेपछि त कफी खान आउँछु क्या। अनि प्रज्वललाई हिजो भनेको थिएँ होइन। ल यसो सँगसँगै अब आजको भ्लग पनि स्टार्ट हुन्छ। सो गुड मर्निङ गाइज, तपाईँलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्र फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। बस्छ प्रज्वल भाइ, अब जाउँ। त्यो अराबिक आइसकेको छौँ कफी खान। अनि प्रज्वलले हिजो आज दुईवटा गाडी देखिसकेको छ होइन, लाइक महँगो महँगो गाडी। अनि आज चाहिँ यहाँ Toyota Land Cruiser Prado 250 छ होइन। मजा आउँछ नि होइन प्रज्वल हेर्दा त? बिहान तिमी यहाँ कफी खान आउँदाखेरि जहिले 3 करोडको सामान हेर्दाखेरि मजा आउँछ नि। पख तिमीलाई अझै दामी ठाउँमा लग्छु, बब्बाल बब्बाल गाडी देख्ने ठाउँमा, अझै बब्बाल गाडी देख्ने ठाउँमा लग्छु कि एक दिन। यस्तो देख्दाखेरि चाहिँ अलिकति लाइक मोटिभेट भइन्छ क्या गाइज होइन। लाइक आफ्नो गोलप्रति पनि लाइक त्यो हुन्छ नि, डेडिकेटेड भएर काम गर्न चाहिँ मन लाग्छ क्या। पछि हामी निस्किन आँटेको गाइज कफी खाएर होइन। अनि हामीले कफी 310 रुपियाँको हो कि 360 रुपियाँको कफी खायौँ होइन। अनि कफी खाएर तपाईँले 3 करोडको मोटिभेसन तपाईँले देख्नुभयो भने तपाईँले छुट्टै मजा आउँछ क्या। यहाँ 3 करोड अनि ऊ त्यहाँ 3 करोड देख्नुभयो नि, हिजो पनि देखाएको थिएँ मैले होइन। सो तपाईँहरूले बिहान बिहानै चाहिँ होइन कफी जतिसुकैको खानु होइन, तर कफी यस्तो ठाउँमा खानु कि तपाईँलाई 4-5 करोडको मोटिभेसन आओस् क्या होइन प्रज्वल? अनि ऊ त्यहाँ पनि छ, म देखाउँछु, अर्को पनि छ। यो टोयोटा नै फर्चुनर छ, ऊ त्यहाँ देखेको होइन, तर अलि मजाले देखेन। यो अगाडिको बिवाइडी डल्फिन चाहिँ होइन है गाइज। अनि एउटा ऊ त्यहाँ छ एमजीको IM6, crore त होइन तर पनि। ल गाइज अब हामी जान्छौँ, अब प्रज्वललाई छोड्छु अनि जान्छु म। चिरमा पुगेँ। ए प्रज्वल भाइले साग ल्याइदिएको। कति उठ्यो? फ्रेस भइसक्यो? दिवानी उठ्यो। मान्छे बिहानै उठेर है कहाँ कहाँ पुगेर आइसक्छ, मेरोमा भर्खर उठ्छ कि कसो? ए दिदी यो साग ल प्रज्वल भाइले ल्याइदिएको। हाम्रो लन्च हुँदैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। टक्क लाएर हरियो सब्जीहरू छ, यता काँक्राको अचार, यो साग, अनि यता चिप्ले भिन्डी, अनि दाल छ नि दिदी आज? नखाँदैन म।
खाना हुन्छ कि अहिले मलाई
नै राख्दैन त त्यसो भए, म खाँदैन कि अहिले बिहान बिहान। दिदी दाल खोइ त?
ए अर्कै कचौरामा हालिदिउँ तपाईँहरू?
नै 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 एउटै भए हुन्छ, मैले देखिनँ त्यो भएर। आइज न यता बस्न यता, अनि दाल हाल्नु सजिलो हुन्छ। अनि आज रेगालाई हस्पिटल पनि लगेर जानुपर्ने छ कि गाइज होइन, हस्पिटल पनि लग्नु छ।
दिदी
अनि
दिदी अबदेखि दिउँसो खाजा ओट्स खानु पर्ला है। यो ओट्स खाइरहेको छ। मेरो यो पिनास बल्झिने थियो क्या, त्यो म्याग्नेसियम हुन्छ नि त त्यसमा, ओट्स र
तिम्रो नि के के हो के के हो यार, कहिले बिहान खाने रे कहिले दिउँसो खाने।
म जतिखेर खान मन लाग्छ त्यतिखेर खान्छु।
फेरि किन मुखमुखी के माया यार, कहिले काहीँ
मेरो मुख किन नलाग्नु?
नै लाग्न लाग्ने के माया, तिमीले दिनै खराब गर्छौ के यार माया यार, बुझ न के माया।
गरेको होइन कि आफ्नो बुढासँग नर्मली बोलेको।
नर्मली यसरी बोल्न पाइए हेर माया हो। ए हो यसै हो।
अघि त कसरी बोल्छु त अनि?
फेरि पढायो पढायो पाठ 16 दुना 8 हान्छु 1 लाख
अँ अहिले दिन्छु म एक
भनेको मान न के माया यार। अब चाहिँ हामी अब खाना खाएर त्यो आज काम हुन्छ रेगाको, अझ हस्पिटल लाइक चेकअप गराउने होइन रेगा। सबभन्दा चाँडो खाने म आज गाइज हेर्नु, तर आज मैले खाना थपेको भए चाहिँ पुग्दैन थियो फेरि, साँच्ची भने।
यो एक कुकर बनाएको छैन यति हो।
म त मजा आएको थियो कि खान, तर मैले जान्दैन नथपेँ मम्मी।
सबै पुग्छ।
म चाहिँ खास भोलि नुहाउने भनेको थिएँ गाइज होइन, तर मलाई यस्तो नौ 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 बनाएर आएको छ नि गाइज, सोच्छु म अब नुहाइहाल्छु रेगा, बुझिस् कि नै?
नानी खानुहुन्छ।
म नुहाउँछु।
आज बुढा त्यो मङ्गलबार
दिनु त भोलि पनि नुहाउँछु कि मम्मी।
आलु त भोलि नै।
चाहिँ दिउँसोको 2 बजिसकेको छ, अनि मैले वेयर हाउसको सबै काम सकेर चाहिँ रुममा आइसकेको छु। अघि नै आएको 1 घन्टा भयो। अनि अब चाहिँ म रेगाले लिएर हस्पिटल जाँदैछु। म ड्याडी रेगा जान्छौँ। अनि दिपा चाहिँ यता फोटोसुट गर्दैछ। दिदी हुनुहुन्छ हाम्रो डिरेक्टर साहब आजको, टक्क लगाएर है गएँ है म।
ल ओके, सेफ ride, safe journey.
ल अब चाहिँ हामी निस्क्यो guys, Safe drive हो कि माया। चाहिँ हस्पिटलको लागि निस्किसकेको छौँ। अहिले चाहिँ हामी जडीबुटी पुग्यौँ होइन। अनि तपाईँहरूले मेरो पछाडि देख्न सक्नुहुन्छ कुन गाडी छ, टेस्ला होइन, 00 छ। आज बिहान बिहान मैले त गाडी यस्तो गाडीहरू देख्यो भने चाहिँ लाइक हुन्छ नि, आफू चढेको भन्दा महँगो गाडी देख्यो भने चाहिँ लाइक अलि एउटा मोटिभेसनल मिल्छ क्या गाइज होइन। लाइक स्टिल अझै काम गर्नु छ भनेर होइन। हुन त मेबी यो गाडी र त्यो गाडीमा त्यतिको डिफ्रेन्स त नहोला, 40-50 लाखको त फरक होला गाइज होइन, खासै डिफ्रेन्स नहोला मेबी है। आम not sure कति छ यसको प्राइस चाहिँ। ल अहिले चाहिँ हामी त्यही हो, अहिले जडीबुटी पुगेको छ। आज पनि हिजो अस्ति जस्तो टाइम लागेन गाइज होइन। अनि म निस्किहालेँ, रेगा आउँदैछ। त्यहीबाट आएको कहाँ देख्दै नदेखेर।
यहाँ चलाउँदैन।
आइज आइज अब। आइज। किन सब ठिक छ? हँ?
मासु नखाने भने त यसले त अहिले त मासु खाने भन्न लागेको छु नि।
हो? के अरे, के भन्नु, कस्तो के भन्नुभयो डाक्टरले रेगा? मतलब के छ, सब ठिक छ त?
भरिसकेछ अरे।
अनि त हिजो अस्ति टेन्सन लिएथिस् त, त्यो के कारणले हो, के हो त्यस्तो?
त्यो के हो नै हो अरे क्या, त्यो घाउ सन्चो हुने बेलामा आइरहेको छ अरे त्यस्तो।
अनि?
अनि घाउलाई अब अलि भरिनलाई अलि प्रोटिन चिज धेरै खाने अरे कि, अन्डा मासु धेरै खाने अरे।
ए, भनेपछि सुकुटी खाने होला सुरुमा?
साले।
नर्मल बोइल गरेर खाने हो के?
सब ठिक छ?
पनि मासु खुवाउँछ त चुनु। बाजेले दिनकै मासु खुवाउँथ्यो हेर। त्यहाँ
त्यो खायो भने चाहिँ घाउ अलि चाँडो भरिन्छ क्या।
साला प्रोटिन त मासुमा पनि त टन्नै हुँदो रहेछ है।
सबभन्दा धेरै मासुमै हो।
त्यो सोयाबिन भयो, सोयाबिन पनि
मस्यौराहरू पनि खाने भने त्यही त यहाँ हस्पिटलमा आलु र मस्यौरा कस्तो मजाले झोलिलो बनाउँछ सुन्नु। आज आलुको मस्यौरा बनाइदिउँ त बेलुका।
ओके।
अच्छा तरिका से।
अरू सब ठिक छ अरू त रेगा? औषधि अनि के थप्यो कि के हो, कस्तो के हो?
औषधि
त्यो वाला चाहिँ लिएको के? के अरे,
अनि एकै ठाउँ बस्न यताउता त्यस्तो अब तनाव टेन्सन लिनुपर्ने केही छैन?
गर्नु पर्दैन।
त्यो त तनाव
अब सफा गरेर राख्ने के।
अस्तिको भन्दा ठुलो हो कि त्यही हो चुनु यो?
ओके गाइज, ल रेगालाई पनि लिइसकेको छु, अब हामी जाँदैछौँ है त।
जस्तो लाग्छ कि अलिक ठुलो छ कि त्योभन्दा।
अहिले चाहिँ म काँक्रा खाँदैछु गाइज होइन, 1 घन्टा जति सुतेको थिएँ। अनि हामी आज प्रिन्सिपल दिदीलाई भेट्न जाँदैछौँ। रेगा चाहिँ जानु मिल्दैन, आज भर्खर गएको छ। अनि हाँस्दैन हो आज।
आयो, भन्दाखेरि हाँस्छ नि त, त्यही भएर।
एउटै जोकमा म धेरै हाँस्छु।
ल गाइस, हामी चाहिँ आज हाम्रो प्यारी प्यारी दिदीहरूलाई भेट्न जाँदैछौँ, हाम्रो प्रिज्मा प्रिन्सी दिदीहरूलाई। कति भयो क्या हामीले टाइम दिनै पाएको थिएन, हामी लास्टै बिजी, प्लस रेगा पनि बिरामी थियो नि त। अनि अहिले चाहिँ अलिअलि रेगा हिँड्न थालेर अलिअलि हामी उता उता पनि निस्किरहेको छौँ क्या, त्यही भएर अनि दिदीहरूसँग नि भेटिहालौँ भनेर भेट्न लागेको छौँ गाइस। हामी त दिदीहरूलाई भेट्ने भनेपछि त so excited, so excited.
So excited, so beautiful, so elegant.
कहिले त एक्साइटेडको मौकामा हामीले यो पनि किनेर लाँदैछौँ के गाइस।
लड्डु।
ए हेर्नु, लड्डु किनेर जाँदैछौँ हामी, लड्डु होइन। अनि त दिदीहरूसँग त फेरि 2-4 घन्टा होइन, 2-4 घन्टा र 4-5 घन्टै गएको थाहा हुँदैन एकदम। अनि ल मेरो ब्याग हालिदिएको छु नि।
ला माया ओइ, तिमीले त्यो ल्याइदिन्छु भन्दै थियो त दिदीलाई, त्यो फ्रुट्स के?
के? ला बिर्सेँ, त्यो देखिनँ के, दिदीले कहाँ राखिदिनु भएको थियो होला अब त्यो मिलाएर, अनि त्यही भएर बिर्सेँ।
पठाइदियो अब अर्को दिन।
अर्को दिन पठाइदिन्छु। हेर्नु न गाइज, एक्साइटेड भएको बेला एउटा कुरा चाहिँ सम्झेँ, अब अर्को कुरा चाहिँ बिर्सेँ मैले। भो त सकिन्छ त सकिन्न नि, त्यही भएर अर्कोचोटि पठाउँछु। तर जे होस् दिदीहरूसँग भेट्न चाहिँ एकदमै रमाइलो हुन्छ। हामी चाहिँ जाँदैछौँ अनि धेरै पछाडि नै भन्दा हुन्छ है, 1 मन्थ प्लस नै भयो है हामी भेट्न लागेकोमा है।
1 मन्थ भएर रे?
भयो होला हौ।
भयो होला, तर त्यति धेरै ग्याप चाहिँ भएको छैन।
त्यति धेरै ग्याप चाहिँ छैन, किनभने दिदीहरूसँग हामी त्यति साह्रो ग्याप राख्दैनौँ।
खास ग्याप नै हुँदैन, किनभने दिदीहरू हाम्रो मनमा हुनुहुन्छ।
खासमा अनि भाइब पनि हाम्रो लास्ट मिल्छ कि गाइज, त्यो पनि हो। भाइब, भाइब।
कस्तो भाइब?
बिरामी केटोलाई कस्तो लागिरहेछ त?
म त अलवेज हो त।
पागल हो है। ल गाइज, पागल भएर अब हामी भेट्न जाने खुसी।
हाम्रो प्यारी औ, यता देखाउनु माया हाम्रो प्यारीलाई। जान जान जान। औ सेती, आऊ यहाँ सेती। ऊ त्यहाँ हेर्ने गाइज।
म्याउरी आइते।
ऊ।
पर्यो दिदीले।
त्यति त गरेँ।
यो यस्तो
सन्चै हुनुहुन्छ? हामीलाई किन ठिक छ। सन्चै हुनुहुन्छ दिदी? अहिले चाहिँ हामी अब कफी खान आँटेको कि गाइज होइन। दिदी, यो टेबल छ नि, यो टेबल कतिको होला?
यो त होला 5-6 लाख।
होइन होइन, यो टेबल मात्र, अहिले त केही छैन नि त। भन्नु न ल।
यो महँगो काठ हो।
त्यही त, भन्नु न कति।
ल बोली बोलिदिउँ।
अँ।
1 लाख।
1 लाख।
बोली त हो नि, 1 लाख ल सबैको बोली।
अब कति भयो?
यो कुन, यो कसको हो? ए, यो यसको कतिमा किनेको?
झ्यापझुप बढाउनु जानु, 2-4 लाख बढाइदियो।
ल 2.50, दुईमा 2.50 हाल्यो।
दुई, त्यसो भए तिन भयो।
तिन भयो ल।
अर्को मेरो यो चाहिँ।
कतिमा लिनुभएको?
यो त्यही दुई नै हो यो पनि।
ल 5।
अर्को गाई चाहिँ कलर हेर्नु है।
यो कसको? 6, 7, 7.5 हाम्रो। ए हो, 7.5। अर्को पुरानो त्यो के अरे आइफोन एक्सहरूको जस्तै रहेछ क्या।
रेगाला।
7.5। यो नि हजुर, त्यो दुईटा पर्छ। 7.5, 8.5, 9.5, झन्डै।
अब चाहिँ करोड प्लसको भयो अब। अनि एउटा चाहिँ यहाँ छ है गाइज। ए अँ, यहाँ हाम्रो छोरी। गाइज, यहाँ हेर्नु न, हाम्रो अलि सेम कलर भनेको एक दुई तिनवटा सेम सेम कलर रहेछ। दिदीको हल्का फरक छ, दिपाको त झन् डिफ्रेन्ट भइहाल्यो। जस प्रिन्सी दिदी, रेगा, मेरो चाहिँ अलिअलि मिल्न मिल्न गयो। यहाँ टेबल है, टेबल यहाँ होइन दिदी? गाइज, यहाँ हेर्नु न कस्तो राम्री के। आमै।
खाए खाए।
माटेकी।
ल ल।
एक दिन मेलीलाई लिएर आउँ माया।
राम राम, मेलीलाई देख्यो भने त यो
तल फालिदिने थियो हौ दिदी, कति कति कुरा नराम्रो।
कति भएछ, कति बजेछ माया अहिले? कति बजेछ अहिले?
9:30 ट्याक्क, 9:36 हो।
अहिले चाहिँ 9:36 बजिसकेको छ गाइज होइन। अनि हामी चाहिँ घर फर्किँदैछौँ। दिदीहरूसँग बस्यो भने लिटरली गफ गरेर बित्छ क्या गाइज होइन, साँच्ची भने कि।
गफ हुन्छ।
अँ, त्यही त, यस्तो मजा आउँछ नि गाइज, कुरै छोडिदिनु होइन। फोन पनि हेर्नु पर्दैन, कतिखेर 9:30 10 बज्छ थाहा नै हुँदैन। अनि क्याफेको मान्छेले म्याम सर यस्तो यस्तो टाइम अफ टाइम हुन लाग्यो भनेर भन्नुहुन्छ नि, बल्ल ए हो भन्ने हुन्छ हामीलाई होइन। यस्तो मजा आउँछ नि, कुरै छोडिदिनु। अनि दिदीहरू चाहिँ बाली जाँदै हुनुहुन्छ पर्सि, सो दिदीहरूलाई अब सेफ फ्लाइट हामीले भनिसकेको छौँ, तर पनि मैले ब्लगमा भनेको गाइज होइन। अनि त्यही हो गाइज। अनि अहिले चाहिँ रेगाले ड्राइभ गर्दैछ, दिपा पछाडि छ। मजा आयो गाइज होइन। दिदीहरूसँग भेट्यो भने त अलवेज बेस्ट फिलिङ हो गाइज यार। मान्छेले हेर्छ नि त फेरि के हो।
अब यत्रो पुच्चीले चलाएपछि हेर्दैन।
अनि राति भइसकेको छ गाइज है, टक्क लगाएर है। हामी चाहिँ रुममा पुगिसकेको छौँ गाइज। अब चाहिँ खाना खान लाग्यो। रातिको 10 बजिसकेको छ। मम्मी ड्याडीले पनि खाना खानु भएको थिएन होइन। अब चाहिँ हामी खाना खाँदैछौँ। आज चाहिँ डर्मा रोल गर्न आँटेको छु गाइज। दिपाले हप्तामा दुईचोटि तिनचोटि ठ्याक्क म नुहाएको बेला चाहिँ डर्मा रोल गरिदिन्छ नि त। अनि अहिले चाहिँ हामी डर्मा रोल गर्दैछौँ। कस्तो दुईजना भयो भने यो क्यामेराले कसलाई समात्ने कसलाई समात्ने भन्दो रहेछ यार। होइन मा, आज डर्मा रोल गर्ने? दिपा फेरि बोलेकै छैन खै, आफै आफै बोलेको छ। ए आफै आफै रिसाइरहेको छ। किन माया? आमा औ, मैले केही भनेको छैन कहीँ छैन, आफै आफै कि। दिपालाई त्यो कामको प्रेसरले यताउता त्यो छिटो नखाँदाखेरि टेन्सन हुन्छ नि त गाइज होइन। अनि त्यही भएर पनि हो क्या गाइज। डर्मा रोल गरेर अनि त्यो मिनोक्सिडिल लगाएर म चाहिँ भिडियो एडिट गर्नु छ। बाजा चाहिँ दिदीहरूलाई भेटेर आयौँ हामीहरू। अनि रमाइलो हुन्छ क्या दिदीहरूसँग भेट्दा चाहिँ। दिदीहरू चाहिँ अब भोलि बाली जाँदै हुनुहुन्छ, ए भोलि होइन पर्सि जाँदै हुनुहुन्छ। अनि हामी पनि जानुपर्छ। हामी कहिले जाने माया? माया बोल्दै बोल्दैन त बा, अचम्मै गर्छिन हौ मेरो बुढीले पनि। गाइज यहाँ हेर्नु न दिपा लिटरली एकैचोटि खोला न माया। तिमीलाई मेरो कसम, तिमीलाई मेरो कसम कि फेरि तिमीलाई मेरो कसम हेर केही भएको छैन। न एकैछिन मेरो भ्लग नै छैन कि माया, एकछिन छोड न। माया किन रोको तिमी?
रुन्छु त अनि। मेरो कुरा नसुनेपछि रुन्छु त अनि।
मैले के गरेँ? अनि कसरी सुनेन मैले एकचोटि भनिदेऊ न त मेरो हाम्रो अडियन्सलाई।
म भट्टाइरहेको छु, तिमी चुप्प लाएर बस्छौ।
गाइज हेर्नु, मैले दिपालाई के भन्दैन भने फकाइदिन्छु। यस्तो भएको थियो कि गाइज, दिपा के अरे एकदम त्यो ठ्याक्क दिदीहरूलाई भेट्यादेखि त्यो भनौँ न आफ्नै त्यो बिजनेसको कुराहरूले चाहिँ एकदम रिसाइरहेको थियो। अनि रेगाले नि गाडी चलाइरहेको थियो, त्यहाँ पनि के के बोलिरहेको थियो, सुन्नु चाहिँ सुनिरहेको थिएँ मैले, तर रेगाले चाहिँ गाडी चलाइरहेको थियो अनि हल्का उता नि फोकस थियो क्या। अनि यहाँ आइसके पछाडि अनि के के भन्दै थियो, रिसा रिसा होइन, लाइक मसँग रिसाएको चाहिँ होइन कि लाइक आफ्नो कुरा राख्ने बेला चाहिँ ठुलो ठुलो स्वरले झर्केर झर्केर बोलिरहेको थियो हेर्नु। अनि म फेरि मनमा के सोचिरहेको थिएँ भन्दाखेरि होइन यो मान्छेकोमा रिस कहाँबाट उठ्छ, स्वर सुक्दैन कि के हो भनेर यस्तो मजाले हेरिरहेको थिएँ। म केही बोलेको थिइनँ कि गाइज होइन। अनि एकछिन पछाडि अनि मेली बुनक्यानलाई मुताउनु लग्यो, अनि बाहिर गएर पनि के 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 भन्यो, चुप्पो लाएर सुनिरहेको थिएँ क्या। अनि अहिले भित्र गएपछि भन्नु पर्ला भनेको लास्टमा त मैसँग रिसाइदिएर भने के तिमी सुन्दैनौ सुन्दैनौ भनेर। होइन त, यही त हो नि कुरा होइन।
हो त।
तर मैले फकाइसकेँ मेरो मायालाई। माया म फकाउँछु किन तिमीलाई, भनिदेऊ न हाम्रो अडियन्सलाई। ऊ क्यामेरा फुट्यो, भन न छिटो।
भन्दिनँ म, भन्दिनँ।
मान्छेहरू इन्सपायर हुन्छन् क्या मबाट। फकाउँछु किन मैले भन।
फकाएन भने त भोलि नै सुटकेस लिएर जान्छु।
कस्तो धम्की हो त नि, सुटकेस हो कि सुटकेस हो?
हो त, सुटकेस लिएर निस्किन्छु म, एक्लै बस्छु अनि।
त्यस्तो
हो त नि।
केही सक्दैन क्या, सुटकेस लिएर निस्किन पनि सक्दैन, म बिना बस्न पनि सक्दैन।
अँ सक्छु सक्छु भाइ सक्छु। I'm independent woman.
भाइ त्यो इन्डिपेन्डेन्ट वुमन त हो कि, म एकछिन घरबाट निस्क्यो भने मैले फोन उठाएन भने सातो जाने मान्छे नि म बिना बस्न सक्छ। दुईचोटि कल गर्दा मैले दुईचोटि फोन उठाएन भनेपछि उसको मुटु मुटु आन्द्रा भुँडी निस्किन्छ नि म बिना एक्लै बस्छ अरे। अचम्मै छ।
सकिहाल्छ, पढेपछि जे पनि सकिन्छ।
त्यस्तो त हो कि माया, तर मेरो गल्ती मैले तिमीलाई कुटपिट गरेर मैले तिमीलाई थर्काएर भयो भने चाहिँ तिमी सक्छौ हेर माया। तर मेरो मैले गल्ती गर्दै नगरी तिमी उ भयो भने तिमीलाई गाह्रो हुन्छ नि त बेबी। प्लस म जान त दिँदैन हेर होइन।
नदिए पनि म जान सक्दिनँ भनेको जान्छु म।
सक्छौ सक्छौ माया, तर मैले केही गर्दै नगरी तिमी जान्छौ त? जाँदैनौ नि त। एन्सर त्यो हो नि त, क्वेसन त्यो हो नि त। गाइज फकाउनुपर्छ है आफ्नो छोरी मान्छेको मन सानो हुन्छ, फकाउनु चाहिँ पर्छ। तर फेरि कस्तो हुन्छ भन्दाखेरि छोरा मान्छेलाई कस्तो हुन्छ भने छोरी मान्छेलाई फकाइराख्दा भने छोरी मान्छेलाई हामी फकाइराख्छौँ, छोरी मान्छे झन् झन् रिसाएर जान्छ नि, मान्छेलाई झन् त्यो फ्रस्ट्रेट हुन्छ। फ्रस्ट्रेट भन्नाले पनि झन् रिस उठ्छ क्या, जति फकाइ नि फकिँदैन भन्ने टाइपको हुन्छ होइन। त्यस्तो चाहिँ सोच्नुहुन्न है गाइज, मनलाई शान्त राखेर गर्नुपर्छ। मैले राखेको जसरी।
मेरो त शान्त छैन, मेरो त शान्त छैन, शान्त हुनै सक्दिनँ तिम्रो जस्तो।
अनि म छु त, म छु त, म छु त, म गराउँदिनँ तिमीलाई शान्त गराउँछु।
गराउँछ गराउँछ।
देख्नु त गाइज, यसरी चल्छ रिलेसनसिप, देख्नुभयो नि? हो यसरी चल्छ guys relationship.
कति पछाडि रोएँ आँखै दुख्न लाग्यो।
I am proud of myself guys. त्यो पनि विथआउट रिजन गाइज, लिटरली मैले त्यो गाली साली गरेको के पनि होइन, ऊ आफै आफै रिसले ब्या गुटुङ टुङ के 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 भन्दै थियो।
हो त अनि सुन्दै नसुन्ने भएपछि म कसलाई गएर भन्नु त?
नाइ नाइ नसुनेको भइदिए त मैले कुरा कसरी भने त, लु भन त। मैले
नसुनेपछि केही जवाफ आउला नि त, अपोनेन्टबाट पनि केही आउला नि त।
आउनु
के आयो त? चुपचाप।
ऊ स्टिल भन्दैछु हेर्नु किन
अहिले फेरि रुन्छु म। अनि मैले फेरि चित्त दुखेर आइसक्यो नि फेरि।
नरौ न, यस्तो माया गर्ने बुढा पाएको छौ तिमीले।
अनि के त नि?
ल गाइस, अब चाहिँ म फ्रेस बनाउँछु दिपालाई, अनि एकछिनमा भिडियो एडिट गर्छु। यहाँ हेर्नु के गाइज, यसरी फकाउँछु कि गाइज मैले होइन टक्क। तर मैले त्यो अर्को काँसको ग्लास उसमा ल्याउनु पर्ने कि त्यो नै नै यो नै कि त्यो चाहिँ भने कि ल्याऊ ल्याऊ।
अनि तिमीले मेरो फेभरेट भने होइन त्यो होइन, त्यस्तोमा खानु है आजकल लेड लगाएको हुन्छ।
ए त्यो ओरिजिनल होइन नि त होइन,
अँ त्यही भएर म यसमा खालि
होइन खाने त्यसमा यो। यहाँ हेर्ने कि
माया मिसिएन छ कि क्या हो, पुग्यो त।
कहाँ बोक्यो मलाई त खासै एक गिलासले नि पुगे जस्तो भयो। भयो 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 माया।
म खाइदिइहाल्छु।
देख्नु त गाइज, यसरी फकाउँछु नि मैले गाइज।
नफकाएर कसलाई फकाउँछु? मलाई नफकाए। ए, सक्यो।
देख्यो त कस्तो आनन्द आयो। अब म फेरि एडिट गर्न नि सक्छु।
लास्टै गाह्रो पऱ्यो जस्तो छ, दुई गिलास पानी।
म धेरै बोलेर फकाएँ नि त गाइज, अनि घाँटी नै सुक्यो क्या। तर फकाइसके पछाडि यो पानी पिउनुको मजा पनि छुट्टै छ नि त फेरि माया। यो पनि लैजाऊ न माया, यो यिनीहरू के।
पख न, मेरो हात कति चाटा छ।
नै नै, त्यो मतलब राखेर हो कि सम्झाएको हो कि तिमीलाई। त्यसरी फकाउनु पर्छ है, नत्र भने जिन्दगी चल्दैन फेरि।
नदेखाऊ है, भयो धेरै होइन भन्नु।
अलराइट गाइज, अब चाहिँ म भिडियो एडिट गर्छु अनि त्यस पछाडि सुत्छु गाइज होइन। रातिको 12 बजिसकेको छ। टाइम देखाइदिउँ न म एकचोटि।
ओइ, 12 पो बजिसक्यो? भ्याउँदैन आज त म त अब।
के हुन्छ, भ्याइहाल्छु नि।
लेख्नु पनि
ए, 12 बजिसक्यो गाइज होइन। अब माता रानी रिसाएपछि फकाउने पऱ्यो, फकाउँदा फकाउँदै 12 बजिसक्यो कुन बेला। सो ल गाइज, अब आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथ भेट्नेछु। Bye, take care, peace peace. एकदमै।